आज हामी यो नयाँ प्रपर्टीको क्लोजिङ गरेर किचन यस्तो छ हैन, किचनलाई चट्ट देखाइदियो। किचन यस्तो छ, चट्ट किचन साह्रै राम्रो छ। फायर प्लेस यस्तो छ, बुच्चो लगाएर राखेको छ। अब यहाँ मजाले मकै भुटेर खान मिल्छ। यो हिटर यस्तो छ। यो चाहिँ हेडमास्टर बस्ने कोठो, यो चाहिँ हेडमास्टर बस्ने कोठो। यो माथिको यस्तो छ हैन, बाहिर यस्तो छ, बाहिर पनि देखाइदिउँ हैन। चाबी पो कहाँ राखियो, यस्तो छ है दर्शक, साह्रै राम्रो छ है, साह्रै राम्रो छ। अब यहाँ यस्तो छ, यहाँ यस्तो छ, यता जाउँ, यहाँ यस्तो छ। पछाडि यो सनरुम जस्तो अरे, साह्रै राम्रो छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, राम्रो छ नि हैन? प्रतिक्रिया दिनु होला, प्रतिक्रिया दिनु होला।
यो टेकाको पनि यहाँ कार्पेट निकालिसकेको छ। अब यो सबै थोक लगाइसकेपछि फिनिसिङ भएपछि कस्तो हुन्छ फाइनल भिडियो त्यतिखेर हुन्छ। अहिले चाहिँ यो उक्काउने काम यस्तो पुगेको छ लगभग। यता सबै सन्सरुमको पनि म अलिकति देखाइदिन्छु तपाईँहरूलाई। सर यहीँ पार लगाउन सुरु गरिसकेको छ। अनि सिमेन्ट पनि ल्याएको छ यहाँ हाल्नलाई, फुटाउनलाई।
टल्काउने के अलि माथिबाट कोटिङ के, टचअप होइन कोटिङ, टल्काउने कोटिङ भन्छ नि यसलाई।
टचअप दिँदै हुन्छ, कोटिङ लौकाउँदै हुन्छ। लगभग काम सिद्धिँदै गएको छ। अब यो अन्तिम होइन?
हो त सर।
यो टेप उकाएपछि अब काम छैन।
छैन। अनि यो सेतो टचअप कलर लागेको भित्रभित्र पार्नु पर्यो भित्रभित्र।
एक दुईवटालाई अब कार्पेटमा पुग्यो।
टाल्यो?
टाल्यो। त्यसरी उहाँ अर्को निकाल्नु लडिन्छ त्यसमै गम हुन्छ ठक्क ठक्क। ल अस्ति मैले यही पोजिसनबाट फोटो भिडियो अर्को खिचेको थिएँ, यहाँ साइडमा तपाईँहरूलाई त्यो भिडियो पनि म देखाउँछु। अहिले चाहिँ यो सबै कम्प्लिट भइसकेको छ रेनोभेसन होइन, के कस्तो गरियो भन्ने कुरो चाहिँ अब तपाईँहरूले हेर्नु होला है त। ढोका खोलेर रेडी गरेको छ ठक्कै। छिरिसक्दै यहाँ पहिला कस्तो थियो हेर्न सक्नुहुन्छ। पहिलो चेन्जेस भनेको स्टेयरमा हो। स्टेयरमा लाइट बालौँ त सर।
ए स्टेयरमा
हो, यहाँ हेर्नुहोस्, यो खालको फर्म हालेर यस्तो कम्प्लिट भएको छ। अनि यहाँनिर चाहिँ लिभिङ रुममा तपाईँहरूले अलिकति कल्पना गर्न सक्नुहुन्छ, यहाँ फायर हाउस थियो, यहाँ घिनलाग्दो कार्पेट निकालेर छताछुल्ला थियो, फिनिसिङ कहीँ पनि राम्रो थिएन। अहिले यस्तो दामी भइसकेको छ। यहाँ किचन हेर्नुहोस्, किचन पनि राम्रो तरिकाले फिनिस भइसकेको छ। यस्तो भयो। यता चाहिँ सन्स रुम थियो, सन्स रुम पनि अब अर्को म माथिको देखाउँछु है त कस्तो भयो माथि चाहिँ। माथिभन्दा नि अर्को रुम पनि छ यहाँ, त्यो पनि तपाईँले छताछुल्ला हुँदै देख्नुभएको थियो। यो रुममा चाहिँ कार्पेट लगाइदिएको छ, के छ के छ। अब माथि हेरौँ है त। माथि पसिसक्दा यहाँनिरबाट यता जाँदाखेरि यहाँ बाथरुम छ, बाथरुम पनि फिनिस गरिएको हो एकदमै। यसको यहाँ लाइट बालौँ है त। ए यो नयाँ हालेको अफ गरिदिउँ। अब अर्को म देखाउँछु यो रुमको अर्को रुम कार्पेट एकदम चकाचक छ, हेर्न सकिन्छ। र अब हामी अर्को रुममा जान्छौँ। यहाँ मेन रुम जस्तै भयो। यसको स्विच चाहिँ अलिकति अकड ठाउँमा छ, यता भित्र आएर मात्रै बाल्न मिल्छ। ए यस्तो भइसकेको छ चकाचक। अर्को चेन्जेस भनेको विन्डो हेर्न सक्नुहुन्छ, ब्रान्ड न्यू जिरो माइलेज। ल यसरी चाहिँ सम्पूर्ण कामहरू सिद्धिसकेको तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। म तल जाँदैछु, अन्तिममा हामी ओनरसँग पनि बोल्छौँ।
फिनिसिङ यस्तो छ। ओनर यहीँ हुनुहुन्छ। के छ भन्नु?
How are you? How are you, sir?
के भन्नु छ यो फिनिसिङको बारेमा?
I'm so thankful, sir. I'm so thankful.
त्यसो गरेका छौँ। ल, तपाईँहरूले चेन्जेस देख्नुभयो होला है त।
पाइप तिमीलाई कस्तो हुँदो रहेछ?
वा,